नमस्ते, म पूजा रावल। मेरो फर्मको नाम दिपु कृषि तथा पशुपन्छी पोल्ट्री फार्म, गौरीगङ्गा चौमाला 1। यो व्यवसाय सुरु गरेको त भयो लगभग तपाईँको 4.5-5 वर्ष जति भयो। यो सुरु गर्दाखेरि त्यही 8वटा मात्रै हो सुरु गरेको, पाँचवटा यो भन्नाले पोथी, अनि त्यसपछि 3वटा चाहिँ बिर थियो, 8वटा हो। 8वटामा अहिले छ मसँग लगभग लगभग तपाईँको पाठापाठी गरेर त्यही 72वटा जति छ, 72 जति छ। अब
कति जति लगानी?
लगानी त यो सुरुमा अब आफै हो, लगभग 10,000 रुपियाँ ऋण गरे हो, 10,000 ऋण गरेर बाँकी आफै गरेर बिस्तारै बढाउँदै अहिले अब 4-5 वर्षै भयो, बिस्तारै थप्दै थप्दै गरेर अहिले यहाँसम्म पुग्यो।
अहिले यसको कति जतिको चाहिँ तपाईँहरूसँग उत्पादन छ एक हिसाबले कति यसको मूल्याङ्कन गर्ने हो भने कति जतिको होला? टेन्टेटिभ भन्ने हो भने, एक्ज्याक्टली नभने हो भने कति जतिको होला?
भन्नाले अस्ति भर्खरै लगत्तै तपाईँको लगभग लगभग 4.5 लाख जतिको पाठापाठी गयो। अनि छ माउ अहिले तपाईँको माउ चाहिँ माउ तपाईँको 42वटा माउ छ, अनि बाँकी पाठापाठी छ मसँग अहिले।
अहिले हामीसँग कति जतिको स्टक छ भनेपछि यसको मूल्याङ्कन कति जतिको होला अहिले? अलमोस्ट
कति होला अब अहिले
टेन्टेटिभ
होला नि, अब कति जति होला
20 लाखसम्मको।
होला होला त्यति त होला, 20-22, 20-22 जति त होला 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 त्यति।
यो 72 त माउ नै छ नि त होइन? हजुर। अनि यो आफ्नै जग्गामा?
यो मेरो आफ्नै जग्गा हो, लगभग यो तपाईँको होला यो 10 कट्ठा जति नै होला टोटल।
हजुर।
हजुर, 10 कट्ठा जति होला।
अनि यसको कन्सेप्ट कस्तो हो? कसले कसले सुरुवात गर्नुभयो? यतातिर मात्रै बङ्गुरलाई मात्रै किन रोज्नुभयो?
यो चाहिँ यो मेरो खासमा चाहिँ राजाले हो भन्नुभएको, आइडिया चाहिँ राजाको हो। पछि बिचमा त्यस्तै साहुले बाहिर हुनुहुन्थ्यो भन्नाले अब नजाने यतै कृषि गर्ने भन्नुभएको थियो। बिचमा साहुले एकदमै धेरै उ गर्यो, बोलाएको बोलाइ भएर जानुभएको छ, अब आउँदै हुनुहुन्छ,
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने।
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
आएर अब यतै गर्ने।
यसको सम्भावना के देख्नुहुन्छ? मासुमा हो कि यो बच्चा जाने हो कि?
यो बच्चाको लागि हो, खासमा बच्चा उत्पादनको लागि हामीले गरेको चाहिँ खट्यो भने राम्रो छ। आफूले गर्न भन्नाले अब मान्छे राखेर उ गरेर त्यसरी त छैन, आफूले गर्न सक्यो, साँझ बिहान आफूले रेखदेख गर्यो भने राम्रो छ। बङ्गुरमा बच्चाको तपाईँको अहिले 6,500मा अस्ति भर्खरै।
कति जति एउटा बच्चाको माउ पनि बेच्नुहुन्छ?
माउ चाहिँ नबेच्ने, माउ भन्नाले लगभग 4 बेती जति बसेर अनि हटाउने, मासुको लागि जाने।
हजुर। त्यसपछि मासुको लागि जान्छ। अनि जस्तो यसको जोखिमहरू के देख्नु भएको छ? जस्तो खर्च कति चाहिँ यसमा?
खर्च पनि छ, खर्च पनि थुप्रो छ नि, दाना अनि त्यसपछि यो औषधि उपचार यो सबै छ, खर्च पनि छ।
दाना कसले हेर्छ त्यो? केही स्थानीय सरकारहरू, प्रदेश सरकारले पनि केही सहुलियत गरेको छ?
त्यो अहिलेसम्म त्यस्तो केही छैन। स्थानीय सरकार भनेपछि उहाँले पनि नगरपालिकाले पनि गरिराख्नु भएको छ, उहाँले पनि।
हजुर। प्रदेश सरकारले अनुदानको कुरा पनि
प्रदेश सरकारले पनि अब त्यो आइडिया पनि थिएन, अब त्यति ऊ पनि थिएन। अब भर्खर भर्खर सुरुवात अब भन्नाले यो कर्जामा चाहिँ मैले अघि पनि भने 25 लगेको थियो, त्यसमा ऊ भयो पोहोर सालबाट हो म जोडिएको। बाँकी चाहिँ यो पाठापाठीको लागि उहाँ दाइले अस्ति भन्नुभएको थियो, भर्खरै शारदा दिदीले भन्नुभएको भएर मलाई थाहा भयो, त्यो जानकारी पनि थिएन मलाई। यो पाठापाठी यो हो, त्यो वाला त्यो फर्मको त्यो वाला छ नि खोडको त्यो र अनि यो यतापट्टिको यो हो, अस्ति खरिद गरेको 26वटा पाठापाठी खरिद गर्नु भन्नुभएको थियो।
खरिद गर्नु त्यो मतलब त्यो बराबरको रकम प्रदेश सरकारले बेहोर्छ भन्ने हो, अनुदान दिने भनौँ न।
हो हजुर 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 हजुर।
अनि अब तपाईँको योजना के हो? अब यसलाई चाहिँ अब तपाईँले भन्नुभयो जस्तो श्रीमान पनि काम छोडेरै अब यतै आउने भन्नुभएको
अब काम छोडेर अब यता आउने, अब बढाउने, अझै बढाउने, यो जग्गा सब आफ्नै हो, त्यो पनि उसो थप्ने भनेर त्यो लगायो।
छ। हजुर। यो बङ्गुरलाई मात्रै काम गर्ने भन्ने हो?
बङ्गुरलाई मात्रै गर्ने, बङ्गुरलाई यो खट्न सक्यो भने राम्रो छ, खुसी छौँ हामी।
हस्, धन्यवाद।
हस्
छैन त्यति राम्रो।
बाटो पनि छैन। अब उहाँहरूलाई चाहिँ
यो जमिन कसको, तपाईँहरूको आफ्नै हो? ए
यहाँ आउनुहोस्।
ए ए ए
उहाँले भन्नुहुन्छ होइन, उहाँलाई चाहिँ अब यो आवश्यकता परिपूर्ति गर्ने उहाँको बुवा आमाले यहाँको रसिया जमिन
ए ठिक छ ठिक छ। यहाँ
ल ल म्याम आउनु त हजुर, यहीँ आउनुभयो।
छ होइन। ल म्याडम, सरहरूले सोध्दै हुनुहुन्छ, उहाँको कुरा
यो यति राम्रो बनाउनु भएको रहेछ है, तपाईँलाई धन्यवाद छ, बधाई पनि छ।
हजुर सर।
अब के छ हाम्रोबाट यो केही गर्नुपर्ने अथवा थप केही अपेक्षा केही त्यस्तो छ कि तपाईँहरूले यो हाम्रोबाट केही भएको छ कि छैन?
नै
सहयोग पाउनु
छ होइन?
छ, सहयोग छ। यो अहिले पनि यो पछिल्लो उसमा चाहिँ यो भर्खरै कहाँ जानुभयो दाइले, उहाँ दाइबाट छ।
अहिले छनौट भएको छ? यसमा छ होइन?
हजुर हजुर सर, भएर 81 81
1 लाख कति हो? 81 81 हो, 50
50।
के बनाउनु भयो त्यस्तो यसैमा हो?
यो पाठाबाट यो वाला अनि
थप्नु यो पहिल्यै बनाएको खोर चाहिँ?
खोर चाहिँ यो पहिले हजुर अस्ति थपेको पाठाबाट त्यो
यो कति भयो यो व्यवसाय सुरु गरेको कति भयो?
कहिलेदेखि सुरु?
नानी यो सुरु भएको कहिले?
यो त भयो लगभग हाम्रो 4.5-5 वर्षै भयो।
खास कसको कसको आइडिया कसको हो?
आइडिया त राजाको हो, बाहिर जानुभयो भन्नाले यतै गर्ने भन्नुभएको थियो, पछि उता साहुले पनि बोलाएको बोलाइ गरेर फेरि जानुभयो। अब आउँदै हुनुहुन्छ, अब दसैँमा आएर म जाने।
अहिले तपाईँहरू आफै
अहिले उहाँहरू होइन होइन, हामी यति हो, हामी घरकै हामी तिनजना हो, अनि एउटा बाबु छ उतै त्यो धनगढी छ, अनि हामी तिनजना।
मान्छे राख्नु भएको छ कि
सकेसम्म उहाँहरूले गर्नुभएको छ म्याडमले होइन,
होइन, मान्छे राखेको छैन आफै।
मोडल काम गर्नु, उत्कृष्ट काम गर्नुभयो। तपाईँलाई जति स्यालेरी गरे नि कमाइ हुन्छ। धेरै राम्रो काम गर्नुभएको छ, खुसी लाग्यो।
अलि यसमा आवश्यक भएका कुराहरू होइन, पानीको
ठिक अवस्थामा भएको हुनाले हामीले पाठा पाठी नै राखेको
तपाईँहरू के छ यो बजार सजार अप्ठ्यारो बेच्न कसरी पाठा बेच्नुहुन्छ कि साना?
पाठा अहिले त्यही बच्चा बच्ची वितरण हो। अहिले त अब त्यति नै भएको
त्यति साह्रो पर्दैन उहाँहरूको। अब यस्तो पछि ठुलो बनाएर
अहिले आजको मितिमा एक जोडी पाठाको रेट
अलि सानै गरिदिए भए चाहिँ राम्रो हुन्थ्यो। सानैमा पाठा पाठी होइन, सानैमा पाठा पाठी गरिदिए भए।
हजुर
अब यसको लागि
हो
सबै उता फर्किनु।
होइन, केही फरक पर्दैन। टाढाबाट हामी नजिकै कसैको गाउँबाट त भिजिट गरिहाल्छ।